हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा खुली गया गेट, लवास रहडी बाजौ गरौं गौण्याभेट, लवास रहडी बाजौ गरौं गौण्याभेट।
गौण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर, लौ आस पुइ तम लगै कार्यक्रम गौण्याभेटमाइ दिनभरिकी थकाइपटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाइ दिनादिन बसाइ मिन्ज्या 8 बजेबठे
कार्यक्रम गौण्याभेट। शुभकामना कि दिउँ सबकी आयो नयाँ साल, नै भेटघाट नै रमाइलो इसाइ छन हाल। बिस्पति है सुरुवात लागि सकिन वर्ष्यो वर्ष, चैतको भिटाउलो महिना बढाइ गयो हर्ष। निसिजा 78 साल आइजा नयाँ वर्ष, 79 सालमा होइजाऊ सबका मनमा हर्ष। 78 सालकी जस्या जन बडौ सुक्का, 79 सालमा होइजाउन अन्न बाली झुक्का। खाद्य वस्तु किनखानाकी बजार खुली झाओ, पोहोर साल पड्याका दुःख यै साल भुली जाओ। जाँत होइजानो देवदेवताकी दर्शन पूज्याको, पुरा गरे परमेश्वर भक्तले सोच्याको। दशैं तिहार टीका लगाऊ गौराकी खेल होइजाऊ, सबमा सद्बुद्धि आइजाऊ आपसी मेल होइजाऊ। 78मा राजनीति लगै फोहोरी खेल भया, लोकतन्त्रको रक्षा गद्दु नसकी फेल भया। 79मा नेतानकी सुमुति जाऊ फेरि, रुन्ना छ नेपाल आमा छाती चिरी चिरी। 79 सालमा होइजाऊ नेपालमा शान्ति, जन हौ दोसर्या गद्दु देशमा क्रान्ति। घर घर शान्ति होइजाऊ आउन्या नयाँ साल, शक्तिशाली समय हो खेर जन फाल। मिलिजुली खानु होइजाऊ सबैको भावना, नयाँ साल 79को छ शुभकामना। गाउँ सहर शान्ति होइजाऊ यही मेरो कामना, दाजुभाइ रे दिदी बहिनी छ शुभकामना, दाजुभाइ रे दिदी बहिनी छ शुभकामना। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका वडा नम्बर 4 सैलुडा घर अच्याल मुम्बई छन् ललित भट्टजी, उनराई यिन देउडा गीतसितै नमस्कार, नमस्कार रे सब्बै सब्बैलाई साइना अन्सारको ढोक दिया संग्यौ कार्यक्रम गौण्याभेटबठे। आज लगै हम गौण्याभेट लेबर सधैँकी जस्या तमरा माझमा टुप्लुक्क उपस्थित भइसक्या छौँ। यही बेला पल्ला खण्ड छन् धेक्या नरेशजी भण्या मै हुँ दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जबठे कार्यक्रमलाई तम सुदूरपश्चिम प्रदेशका भौती गाउँठाउँमा, कर्णाली प्रदेशका भौती गाउँठाउँमा रेडियोका बैन्डबठे सुन्ना छौ। तसै हमलाई अनलाइनबठे सुन्ना छौ, हाम्रो पात्रोबठे सुन्ना छौ, फेसबुक लाइभबठे सुन्ना छौ, टिकटकबठे सुन्ना छौ। सँगसँगै पाएक पड्या समयमा तम युट्युबमा लै कार्यक्रम गौण्याभेटलाई सर्च गरिबर हेर्या भण्या तम सुन्न सकन्छौ। तसै मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरिरहेछ कार्यक्रमलाई। पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। भौती निका गरगहना ग्यारेन्टीका साथ बैनानान, एक बार सेवा गद्द्या मौका दिया धेक्या। बिना रसायनका भयो, कम्प्युटर काटाबठे नापतोल भयो, तसै दक्ष रे अनुभवी कालीगढबठे सुनचाँदी तयार गरिन्छ। एक बार सेवा गद्द्या मौका दिया भन्नौ मै। पक्का लगै संग्यौ, हमरी सुदूरपश्चिमकी भाषा संस्कृतिको संरक्षण सम्वर्धन गद्दु पडन्छ। तैकी लेखा तमले हमले आजैबठे ऐतर बढ्डु पडन्छ भन्ने उद्देश्य हो कार्यक्रम गौण्या भेटको। आब धेक्या नयाँ वर्ष लै आइग्यो संग्यौ, मुख्यलै धेक्या भोल एकै दिन रह्यो, पर्खी त बिस्पतिको दिन भयो। बिस्पतिकी लेखा चहल पहल बहुत बढ्लै हो। अब हुनाइ त कसै कसैका यही साल बिस्पति नाइ लगै हुने हो धेक्या, बहुत कारण हुनान, बहुत समस्या कारणले बिस्पति नाइ लगै हुने हो त। जति लगै अब बिस्पति बनाउनाकी लेखा देश प्रदेश पढाइकी लेखा भयो कि कामकी लेखा घर है बाहिर जाइरहेछ, सबै सबै घर पुग्या हुनाउ धेक्या, लगभग लगभग सब पुगिसक्या हुनाउ, कोही कोही मात्र घर पुग्गो बाँकी हुनाउ संग्यौ। तस्याइ अब लगनको महिना भयो धेक्या, वैशाखको लगनका महिना आफ्नो लगन लगै जुड्या होलो कसैको त, तै लगनकी लेखा लै बहुत जना घर आया हुनाउ। तस्याइ अब अच्याल धेक्या यो चुनावी सरगर्मी लै बहुत बढ्लै छ गाउँघरतिर। विभिन्न राजनीतिक दलका जति लगै छन् धेक्या मान्सहरू, उम्मेदवार जति लगै छन्, जति लगै पार्टीमा आबद्ध छन्, सबै धेक्या प्रचार प्रसारमा गाउँघरतिर च्याल तैकी लेखा लै चहल पहल होइरह्यो, नयाँ वर्षको लै चहल पहल भयो। जे होस्, हमरो भाषा संस्कृतिको संरक्षण सम्वर्धन गद्दु पडन्छ भन्ने हाम्रो उद्देश्य हो। आज लगै कुरडीकानी जोड्यौ हाँ 9868795255 का बाटा तमले पठाएका देउडा गीत लगै छन्, तन लगै वाचन गद्यौ। दिनभर काम काज गरबर थकाइ पटाइ लाग्रै हो, तै थकाइ पटाइ मेट्या हमरो प्रयास रहने हो रे। सुरुवातमा एक निको रे नौलो देउडा गीत राख्दा हम ऐलै आउने हौँ, रेडियो छाडी काइ जन गया।
बिष्ट कैलाशको शब्दलय अनि गणेश कलोनीको प्रस्तुति र सेरी आउजीको सुरिलो स्वरमा।
चैत वैशाखका महिना झुरिरै हो न्याउली न्याउली, झुरिरै हो न्याउली। भाडी खेत आली डाली फुलिरै हो प्यौली न्याउली, फुलिरै हो प्यौली। भाडी खेत आली डाली फुलिरै हो प्यौली न्याउली, फुलिरै हो प्यौली। झुनझुन्या बरस लाग्यो, पानी पर्‍यो भेट नहुन सम्म न्याउली, भेट नहुन सम्म। चलिरै धड्कन्या सास भेट नहुन सम्म न्याउली, भेट नहुन सम्म।
हजुर हजुर, सेरी औजीका आवाजमा सजिएको यो निको देउडा ठाडे भाका सुण्या धेक्या। हुनाइ त हमले केही दिन अगाडि उनसित कुरडीकानी जोड्लाइ थियो इसै कार्यक्रममा धेक्या। उनले भन्लाइ थियो कि थोडा दिन पैतर यो गीत बजारमा उनाछ भन्लाइ थियो। पक्का लगै उही गीत आज तमरा माझमा हमले यहाँबठे सुनायो। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गर्या कार्यक्रम हो गाैण्याभेट। गाैण्याभेटलाई तम बहुत माध्यमबठे सुणुन्छौ। सुदूरपश्चिम कर्णालीका भौती गाउँठाउँमा रेडियोका बैन्डबठे रे रेडियोका बैन्डका पहुँच बाहिर भया मान्स सामाजिक सञ्जाल लगायत युट्युबमा भयो, फेसबुकमा भयो, तसै हाम्रो पात्रोमा अनलाइनमा भयो, टिकटकबठे तम हेद्दु लै सकन्छौ, सुन्नु लै सकन्छौ कार्यक्रम गाैण्याभेटलाई। दिनभरकी थकाइपटाइ मेट्या प्रयास हमरो रन्यो हाँ। तम आस्या सब्बै सब्बैलाई निम्तो भयो रे। सुरुवातमा कोइ संगी आइर्यान भणबर पल्ला खण्डबठे मुइलाई संकेत गद्दा छन् नरेशजी, मुइ कुरडीकानी जोड्डौ हाँ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, काँबठे को बोल्या संग्यौ?
म हतरंगा मेलौली 6 बठे नन्दा भट्ट बोल्लार्यौ दादा।
नन्दा भट्ट, निका छौ ब नन्दाजी?
हजुर, तम छ निका?
हम लगै निकाइ छौँ। कि छन् तमरा गाउँघरमनका हाल समाचार?
ठिकै छन् दादा। अरे ने फोन लाग्गो नाइ भन्छ त, त्यार त कज्यै नलग्गे भयो।
कठै कठ, प्रयास गद्दु पड्डे हुन्छ पुइ फोन लाग्यो, जस्या तमरो आज फोन लागिरहेछ धेक्या।
हजुर।
खानपिनी खाया हो कि नन्दाजी, आब खाने हो पुइ?
आब खन्यौ दादा, घोगा रोटा पकाएर क्यौ आब खन्यौ।
कठै कठ, घोगा रोटा साग क्याको हो ब?
छाँच हालिबर।
कठै कठ, छाँच भयो घोगा रोटा भयो धेक्या।
हजुर।
तमरा घरमा सबै बढी खनाइ को खान्छ जै दिन घोगा रोटा भया छाँच भयो?
मुइ खन्यौ दादा, बुढा विदेश छन्, गेदो नानै छ।
कठै कठ, तसो भ्याले तमै खाने भ्या अहिलेकी लेखा धेक्या।
हजुर दादा।
अब आफै मात्रै खान्छौ पो, कभै पो यहाँ लगै छन् पो दादिन रे कभै सम्झु भणिबर नाइ सोचा पो धेक्या।
आसिया दादा, कज्यै पकाउँला खुवाउँला नस्कर।
लौ खुसी लाग्यो, कुन्जाइ समय मिलिग्याले पक्का लगै धेक्या तमरो घरको छाँच भयो, घोगा रोटा हम खनाइ आउँला भन्नौरी कोसेलो दियो पो आजकी लेखा।
ल दादा, राख्यौ सुनौ न। मेलौलीमा एफएम खुल्यो भयो चमत्कार, संस्कृति जोगाए कति ठण्ड पानी हजुर ग्वाल्लेकका धुरा, मनको सोच्यो गरिदिया हे भगवती पुरा। खोलामा महारुद्र बाबा, थलामा भगवती, दाहिना भया पितर बरामा, दाहिना भया जगपति। न्याउली चरी बासिरन्छे ग्वाल्लेकका धुरा, मनको सोच्यो गरी नाथ पुरा, मनको सोच्यो गरिदिया केदारनाथ पुरा। दादा इतुनु हो रे, भोलपोरकी आजी बनाइले उनीहरू पुइ झिक्क जो सुनौलो अब।
लौ पुइ लौ, बहुत बहुत धन्यवाद छ, छुट्टिन पुइ आजकी लेखा।
नमस्कार दादा, ल।
लौ पुइ नमस्कार। नन्दाजी आइरैथ्या, कुरडीकानी जोड्यो रे उन लगै धेक्या निको गीत सुणाइबर निग्या संग्यौ। अब देउडा गीत वाचन गद्दाउँ। देउडा गीत लेखिराइछ बिरुवाराम लुहारजीले देउडा गीत लेखिराइछ। मेलौली नगरपालिका 8 कोटीगाउँ बसन्तपुर लेक उनरो घर हो। उन विशालपुर माविका शिक्षक हुन, मासाब लगै हुन। आज उनले धेक्या भौत निका देउडा गीत लेखिराइछ। शीर्षक हाल्लाइछ मच्छरकी म्वाम्वा भन्ने शीर्षक हालिबर देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ बिरुवाराम लुहारजीलाई। मालका मच्छर बैरी यै पहाड अया, पहाडै रमण भया धो फर्कदा भया। गाडीमाइ ब अया कि यिन पाइदल ब अया, पहाडै रमण भया यिन माल नाइ गया। कै गाडीमाइ अयाका ह, को ल्यायो हो तमलाई, तमरो के अन्याउ गर्यो, क्याइ पिटन्छा हमलाई, क्याइ पिटन्छा हमलाई। कै होटलमा खाना खैत्या, कैले तिर्थ्यो पैसा, यिन बैरी बदमास छन्, गर्दिनान ऐसा। रातभरि म्वाम्वा गरी जाँ हुनान दिनमाइ, निर्गुणी निर्दयी र्यान दया छैन यिनमाइ। बच्चादेखि बुढासम्म यिन कसैलाई नाइ छड्डा, जति खयालै उतनाइ छन् उब नाइ बड्डा।
कैले भण्यो रैछ यिनथाइ तम ततनाइ रया, मुइलै भण्णौ बढ्या जन ठुला जन भया। यो त हो खटमलकी आल तमले कि क्या, यो त हो खटमलकी आल तमलै क्याकी अया, ठुला हुन जन पया तम ततनाइ रया। यो त हो उप्याकी आल तम क्याकीलाई अया, ठुला हुन जन पाया तम ततनाइ रया। चुनाव औना छ ब नेताउ बन्या हब भेस्ट, तैको हुनो झुल बाण पुइ हुन्या हो बेस्ट। मच्छरको जुलुस धेक्दा पुइ पतिना तम, मखा मच्छर खटमल है काँ छन् बैरी कम। मेरा गाउँमा प्रचारनकी नआउन दिन्या झा छन्, बिनजुलैका भेस्टवाला औन्या भन्या था छन्। पुरा बाउलाई भेस्ट बण्या भेस्ट बन्या भया, निति झुल ओढी अस्या भण्यो मन्या भया, नित झुल ओढी अस्या भण्यो मन्या भया। बहुत बहुत धन्यवाद छ बिरुवाराम लुहारजीलाई, भौत निका गीत लेखिराइथ्यो, समय सान्दर्भिक देउडा गीत थ्या, मच्छरनकी कहानी भण्लाइथ्यो। पल्ली पल्ली धेक्या इसो भन्थ्या कि बुढापाकान कि मच्छर त पारे मालै नि हुन्यान, मधेसै नि हुन्यान भन्थ्या। अब अच्याल त पहाडलै पुग्या, उनले यिनै कुरा जोड्लाइथ्यो। मालका मच्छर पहाड आइग्या, पहाडै रमण भया, धोफर गद्दा भया भन्लाइथ्यो। तस्याइ यो पहाड त खटमलकी भई उप्याकी आल हो रे, तम क्याइ अया, तम नना छ रे, ततुनाइ रैज्या भन्ने धेक्या उनले यो सन्देश दिइराइथ्यो। तस्याइ उनले यो लगै भन्लाइथ्यो कि चुनाव औना छ, भेस्ट बन्यान धेक्या चुनावमा त प्रचार प्रसारकी लेखा भेस्ट बन्नान, विभिन्न कुरा बन्नान त, कि त पुरा बाउलाकी भेस्ट बाँडिदिया, तैका सट्टा झुल बाँडिदियाले निको हुने थ्यो भन्ने उनले सन्देश लगै दिन खोजिराइथ्यो। बहुत बहुत धन्यवाद छ। आउना दिनमा लै आस्या देउडा गीत लेखी पठुन्या रया भन्नौरी यै बेला कोइ संगी आइर्यान पुइ। नमस्कार हजुर। आइरथ्या छुट्टिबर निग्या, तम आजि लगै प्रयास गरा हाँ, हम कुरडीकानी जोड्डी हौँ। नमस्कार हजुर। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
काँबठे को बोल्ला छौ संग्यौ? वाइँ उन त धेक्या कुरडीकानीमा लागिरैथ्या रे फोन लाग्यो भन्या था पत्तै नाइ थ्यो कसरी उन्जा फोन काटिग्यो। तम आज लगै प्रयास गर्या। आजि आइर्यान पुइ हाँ कोइ संगी। नमस्कार हजुर।
हेलो दादा, नमस्ते।
काँबठे को बोल्या संग्यौ?
म पञ्चेश्वर तल्ला गाउँबठे वीरेन्द्र सुवेदी बोल्लार्यो दादा।
काँबठे भण्या संग्यौ?
पञ्चेश्वरका मल्ला गाउँबठे वीरेन्द्र सुवेदी।
वीरेन्द्र सुवेदी पञ्चेश्वरका मल्ला गाउँबठे बोल्ला छौ धेक्या?
हजुर दादा।
वीरेन्द्रजी, तले तल्ला गाउँ निका छन् ब सब्बै निका?
सब निका छन् दादा।
अब तमरा घरमुन्या लै निकाइ हुनान धेक्या? क्याद्दा छौ तम यै बेला?
केही नाइ दादा, यी परीक्षा हन्डे पड्डार्यो भन्नु पर्यो।
पड्डा छौ। काँ ब हिड्या झुलो लग्गा छ हमलाई, काँ जान्ना छौ तम ऐल?
काहीँ नाइ दादा, यी भितर लाइ मान्स भौती हन्डे तबै भाइ लायो हुँ कला गद्दा हन्के त भितर।
कठै कठ, तसो भ्याले कन्यौली जुन्यौ धेक्या तम अब?
हजुर दादा।
खानपिनी खाया हो कि वीरेन्द्रजी, अब खाने हो तम?
नाइ दादा, आब खाने हो, तमले खाया अब?
हम लगै अब थोडा बेरमा खाने हो, तमसित कुरडीकानी जोडिसक्या पैथर रे। वीरेन्द्रजी, तमरातिर अच्याल
हजुर।
खटमल सटमल लग्गान बनाइ?
नाइ दादा, यहाँ त नाइ लग्गा।
मच्छर खटमल भयो, तस्याइ उप्या सुप्या अच्याल केन लग्गा धेक्या तमरतिर?
उप्या त लग्गा हन्डे, खटमल सटमल नाइ लग्गा दादा।
कतै उप्यो धेकेको तै थुन्नी मिन्जा ऊ उड्जने भए खाली कि भइदिग्या उन्जा त कुरडीकानी।
हजुर, हजुर।
पक्का लेखे थोक्को ऐतर देउडा गीत वाचन गरिरहेको थियौँ हमले, उसै कुरालाई जोड्डु खोज्या हौँ। लौ, खुसी लाग्यो, कोसेलो दिए पुइ हमलाई।
एक दिन मुइ ससुराली गयो, ससुराकी मौका सकिनो झरो, ज्वाइँया भणी पकायो लङ, बालेको रहेछ बिल्लाको थान, सलाकी बानी रात रुने मेरी बानी तमाखु खाने, रात उठी चिलम खोज्या, चिलम नाइ पाया, बिल्लालाई चेत्या, बिल्लाले क्या गर्यो जिउका हाडैनी, जिउले फट्टाको बड्डा परैनी, बड्डाले दियो जिउलाई हाणी, सला र साली सबैले जाणी, सलाले भन्यो उज्यालो बाल, सालीले भन्यो भिना उज्यालो, मुइ हाँसो लाग्यो थामिन सक्या, हाँसो भन्या सबै रिसन्या, मेरा हात है चिलम झडी, ससुराकी मौका ललबलो पडी। हजुर दादा।
कठै कठ, मेरा हात है चिलम झडी, ससुरा मौका पडी बबाली हो ब।
हजुर, हजुर।
अब माइत जाए बेला बबाली पार्दिया पु तसो भ्याले हो ब।
हजुर दादा।
ल, खुसी लाग्यो। अब आउना दिनमा लै आस्या कुरडीकानी जोड्ला, छुट्टिनौ पुइ आजकी लेखा।
ल पुइ दादा, नमस्कार।
लौ पु नमस्कार। वीरेन्द्रजी आइरैथ्या, निका देउडा गीत सुणाइबर उन लगै निग्या। सागर ओझाजीले देउडा गीत लेखिराइछ, मेलौली नगरपालिका 6 गाजरे रतामाटाबठे देउडा गीत लेखिराइछ आज पल्लीका दिन।
कैकी माया कैनाइ थिन कि अया जमना, 79 सालको हजुर सबलाई शुभकामना। किसानलाई लाभ होइजाऊ, पानी आइजाऊ सर्गको, वृद्धि विकास निकै होइजाऊ यही नयाँ वर्षको। 78 है निकै होइजाऊ 79 साल पनि, बुढाबाला सबैकीलाई जनासौ काल पनि। चिना खेत चिनु लया चिनुकी झाँकुरी, यै गौण्याभेटले लाइछ कलेजी काँकुरी। थलाभरि भुटी राखे काक निकालया, यै गौण्याभेटमा कठै मै पन आइगया। नेपालीलाई ठगी खन्या भारतका बनिया, यति जना होसियार्यान गौण्यामा चिनिया, यति जना होसियार्यान गौण्यामा चिनिया। सागर ओझाजीलाई बहुत बहुत धन्यवाद छ। भौतै निका देउडा गीतकी लेखा मेलौली नगरपालिका 6 गाजरी रतामाटा घर हो। आज पल्लीका दिन देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। अब नियमित श्रोता बन्या भन्नु उनलाई लै मुइ। यही बेला कोही सँगै आइरहन पुइ। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
कहाँबठे को बोल्या संग्यौ?
पाटन नगरपालिका 7 ढुङ्गाबठे पार्की।
रोहित पार्की भण्या त?
रोहित पार्की दाइ।
निका छौ रोहितजी?
हजुर दाइ, निका छौँ,
हम लगै निकै छौँ। थोडा आवाज गडबड आउना छ रे, क्याद्दा छौ ब?
केइ नाइ दाइ, पढ्दा रे।
किताब लगै पढ्दा छौ, रेडियो लै सुन्ना छौ धेक्या?
हजुर दाइ।
लौ पुइ कोसेलोको पन्दुरो दिइहाल पुइ हमलाई।
ल पुइ दाइ। कति राम्रो सुदूरपश्चिम भन पाखा न्याउली बासली, खम्ती मोडिएको ओ मेरी प्यारी सम्झाइ लागली। तलतिर भारतसँग भन पाखा न्याउली बासली, सीमा जोडिएको ओ मेरी प्यारी सम्झाइ लागली। डडेलधुरा कञ्चनपुर भन पाखा न्याउली बासली, दार्चुला बैतडी ओ मेरी प्यारी सम्झाइ लागली। बाजुरा बझाङ डोटी भन पाखा न्याउली बासली, अछामकै लाली ओ मेरी प्यारी सम्झाइ लागली। हिमाल र तराईका भन पाखा न्याउली बासली, बीचमा पहाड ओ मेरी प्यारी सम्झाइ लागली। सँगी सँगी लाली गुराँस भन पाखा न्याउली बासली, मन हुन्छ उमङ्ग ओ मेरी प्यारी सम्झाइ लागली। खप्तडकी न्याउली चरी भन पाखा न्याउली बासली, बोल्छे न्याहु न्याहु ओ मेरी प्यारी सम्झाइ लागली। रामा रोशन घोडा घोडी भन पाखा न्याउली बासली, छन् प्रसिद्ध ठाउँ ओ मेरी प्यारी सम्झाइ लागली। रामा रोशन घोडा घोडी भन पाखा न्याउली बासली, छन् प्रसिद्ध ठाउँ ओ मेरी प्यारी सम्झाइ लागली। हजुर दाइ।
ओ मेरी प्यारी सम्राइ लागली, बनपाखा न्याउली बासली धेक्या।
हजुर दाइ।
लौ पुइ छुट्टिना हुँ आजकी लेखा।
ल पुइ दाइ, नमस्कार।
लौ पुइ नमस्कार। रोहितजी आइरैथ्या, कुरडीकानी जोड्यो र निका देउडा गीत सुणाइबर उन लगै निग्या। गोविन्द चन्दजीले देउडा गीत लेखिराइछ, मेलौली नगरपालिका 4 तिताबै गडजलका संगी हुन्। चिसो हावा चिसो पानी चिसोइ छ बतास, मुइलाई त पहाडै निको भयालै अतास। हरियाली डाँडाकाँडा मेलफुली सुकिला, लौ भाइयौ गाैण्याभेट सुण 8 बज्या बेलुका। लागिग्यो चैतको मैना ऐसेलो पाकन्ना, गाैण्याभेटका गैला झल्का मै पन लागन्ना। क्या राम्रो तिताबै ताल हावा पानी चिसो, मधेसको नाम सुन्यालै मै त लाग्गो भिसो। नै त पानी निको हुन्या, नै त निको खाना, हिउँदमा कुटकुट हुन्या, गर्मीमा पसिना। ऐसेलो सकिना पछा पुइपक्या किर्मडा, क्या राम्रो सुन्दर बस्ती मेलौलीकी काँडा। किर्मडा सकिना पछा पुइपकन्या आरो, क्या राम्रो पहाड हाम्रो तैपछा घङारो।
पहाड पहाड भन्छ पहाडै स्वर्ग हो, यो मेरो रेडियो बज्या तालका खर्क हो। धन्यवाद दीपक दादा, संस्कृति बचया, संस्कृति बचुन्या ज्वानौ सबै बाँचिरया, संस्कृति बचुन्या ज्वानौ सबै बाँचिरया। बहुत बहुत धन्यवाद छ गोविन्द चन्दजीलाई भौती निका गीतकी लेखा। यही बेला कोही सँगै आइर्यान पुइ। नमस्कार हजुर।
हजुर दाइ, नमस्कार।
नमस्कार हजुर, कहाँबठे को बोल्ला छौ संग्यौ?
म भागेश्वर काँडेबठे विश्राम लोहार बोल्ला छौ दाइ।
निका छौ ब विश्रामजी?
हजुर, निकाइ छौँ, तुम छौ निका?
हम लगै निकाइ छौँ विश्रामजी, क्यारन्छौ तम कामकाज?
के राई दादा, यबडी अच्याल गौँ कटाइ छ, मिस्त्री काम अद्दो दादा, काठ साटको तसोइ।
कठै कठ, काठका मिस्त्री हौ धेक्या तसो भयाले।
हजुर दादा, तमले खाना खाया दादा?
खानापिनी त अब तमैसित कुरडीकानी जोडिसक्या पैतर खाने हौँ विश्रामजी, तमले खाइसक्या हौ त?
नाइ खाया दादा, नै चाय पानी खाइयो।
तसो भयाले अहिले चाय खाया, थोडा भित्र खानाइ खाने हो धेक्या।
हजुर दादा।
चाय चिनी हाल्यो खया अब कट्कीवालो खया तमले?
चिनी हाल्यो खाया दादा।
अब च्याल त कट्कीका जमाना कहाँ पो रैग्या धेक्या।
हजुर दादा, कहाँ पो गया कट्कीका जमाना। तुमले खाया हो खाना?
खाना हम थोडा बेरमा खाने हौँ विश्रामजी। अब कार्यक्रममा आइरहेछ, कोसेलो दिया पुइ हमलाई।
ल, यो परिवारको हुन दादा, हाँ? ल।
लेका भुषा धन बिराइका, लेका भुषा धन बिराइका। जुन बिराइका, जो पाताल हरिका, जो पाताल हरिका। हरिका जो साइदिन रहने मनकी, जो साइदिन रहने मनकी। उनके जो जुन बारीका, जो जुन बारीका। बुम्बकी तेतलै बसु, जो बुम्बकी तेतलै बसु। बसु जुलु मारबानी चित, जुलु मारबानी चित। चित जो कैलाई चरबाट देलो, जो कैलाई चरबाट देलो। देलो जो कैलाई आली बिट, जो कैलाई आली बिट।
हजुर दादा।
बहुत बहुत धन्यवाद छ, दुवै बुढाबुढी बहुत रहडी रैछ र अब आउना दिनमा स्यात छुट्टिन पुइ आजकी लेखा।
हजुर दादा, नमस्कार।
लौ नमस्कार। आइरथ्या विश्रामजी, कुरडीकानी जोड्यो र निका देउडा गीत सुणाइबर उन लगै निक्या संग्यौ। रुमला साउद रचनाजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 2 शर्माली घर हो। उनले आज चञ्चला भट्ट र राधा ओझाजीकी लेखा न्यारो कोसेलो दिइरहेछ। काठमाडौँ विकासी धान चरीलाई भोग भयो, राधा रे चञ्चला दिदी हात जोडी ढोग भयो। लेकधुरा कला काफल पक्या हुन्ना लाल, तम दुयै दिदीनका के कसा छन् हाल। घाँस काटन्या घसारीको हो पारी बटा बनके, राधा दिका साँकै छोरा डम्बर ओझा हुन् कि। प्यारा बुद्धि डम्बरकी बेली बोली भौत मिठी, गौँ जौ कटाइका काटेकी भणी सोधिरैथ्या दिदी। स्याउला छन धरतीभर जालजेउडा बटाइ छन, जौ त काटी हल्या दिदी गौँ सबै कट्टाइ छन्। कभै कभै चञ्चला दी सम्झिरन्छा मलाई, कति छन छोराछोरी वर्ष कति भ्या तमलाई। कारी ल्याउनु आफरमा ढुवा काट्न्या छिना, नौकरी चाकरी छ कि कि गद्दान बिना। कोइ कोइ छन गाउँघरका, कोइ छन सहरी, राधा रे चञ्चला दिदी भौती छन रहडी। हिट्टामा दुख मान्या बानी दुरु पड्यो साइत, तम दुयै दिदीनको काँ पड्यो ब माइत। मेरा हात छाता नाइथी जन वर्षै वर्षाद, सबैसित भेट भैछ गौण्याका प्रसाद। पहाडलै हुन्यार्यान रानी खान्या लौका, तम दुयै दिदीका गीत लेख्या आज मिल्यो मौका।
चलो चलो चम्कन लागि साडी लाइकी पिन, आजकी लेखा यति भयो बाँकी अर्खा दिन, आजकी लेखा यति भयो बाँकी अर्खा दिन। बहुत बहुत धन्यवाद छ रुमाला साउद रचनाजीलाई भौतै निका देउडा गीतकी लेखा, चञ्चला भट्ट तसै राधा ओझाजीकी लेखा निको कोसेलो भौतै निका कोसेलाका धेक्या पन्दुरा पठाइरहेको थियो। बहुत बहुत धन्यवाद छ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरिरहेछ हाँ कार्यक्रमलाई सबै सबै सेवा गद्द्या मौका दिया भन्नौरे। आब सुणा पुइ संगी यो निको देउडा गीत, हम थोडा बेरमा आइजन्यौ हाँ।
जोबन गयो थाहा पाएन हो, चलबयाली पडिगई सुसाट।
जोबन गयो थाहा पाएन हो, चलबयाली पडिगई सुसाट।
गयो मैना साल पियारी हो, तुइ एकली मोकी भुट्याट।
गयो मैना साल पियारी हो, तुइ एकली मोकी भुट्याट।
फोन लै नगर्न्या भई हो, चलबयाली पडिगई सुसाट।
फोन लै नगर्न्या भई हो, चलबयाली पडिगई सुसाट।
के छन् तेरा हाल पियारी हो, तुइ एकली मोकी भुट्याट।
के छन् तेरा हाल पियारी हो, तुइ एकली मोकी भुट्याट।
के छन् तेरा हाल पियारी हो, तुइ एकली मोकी भुट्याट।
फोन गर्दै नेटवर्क छैन हो, चलबयाली पडिगई सुसाट।
फोन गर्दै नेटवर्क छैन हो, चलबयाली पडिगई सुसाट।
कस्या गरौँ फोन पियारा हो, साई परदेश मोकी भुट्याट।
कस्या गरौँ फोन पियारा हो, साई परदेश मोकी भुट्याट।
काजबारनी सैला भइग्या हो, चलबयाली पडिगई सुसाट।
काजबारनी सैला भइग्या हो, चलबयाली पडिगई सुसाट।
हजुर, हजुर, चलबयाली पडिगई सुसाट, मुखीलाई क्याकी भुट्याट धेक्या साई परदेश क्याको भुट्याट भन्ने इसो निको तमले देउडा गीत सुन्या। सबै सबैलाई बहुत बहुत आज लगै स्वागत छ संग्यौ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गर्या कार्यक्रम हो गाैण्याभेट। कार्यक्रममा आउनाकी लेखा 9868795255 को बाटो होइबर तमले आउनु पड्या हुन्छ। कोही सँगै आइरहन पुइ। नमस्कार हजुर।
हजुर, हजुर, नमस्कार।
कहाँबठे को बोल्या संग्यौ?
मै सेउनादी कानालीबठे झलक मयाल बोल्ला रे हजुर, आराम छ अब?
हम त ठिक्कै छौँ झलकजी, भौतै दिन पैथर बा आज धेकिना रे, कहाँ हराइरैथ्या अब इसम्म?
यिनलङ्ग घरै पनि हौ, एक महिना भयो बम्बईबठे आइयो हौ।
कठै कठ, तसो भ्याले पुराना भइसक्या हो धेक्या, कोसेली देला भणिबर हम त पुराना होइग्या पुयो अब।
है, पुराना होइग्या रे, अब एक दिन अब नौलो होइजालो अब।
पक्का लगै। यै बेला क्याद्दा थ्या पुइ, खानपिनी खाइसक्या हो त?
नाइ, पकुन नर्यान, अब खाना तयारीमा छौँ, तमले खाया अब?
हम त अबै खानाउ, तमैसित कुरडीकानी जोडिसक्या पैथर धेक्या।
हजुर, हजुर।
खानपिनी को बनाउना छ पुइ?
इजाइ पकाउन नर्यान।
कठै कठ, इजाइ खानाइ पकुनान, बुहारी काँ गया अब?
उन बाहिर होइर्यान भन्छ त।
पक्का लगै, तसो भ्याले आज भन्सामा धेक्या इजा छन् पुइ धेक्या।
हजुर, हजुर।
लौ अब तन इजा थाइ भण कि दुई रोटा थोक्कै बढ्ता हाल भण्दियो पुइ हाँ हमकी लेखा लै।
ल, अब हल्लुइ पर्यो भने अब थोडा दुई और बाँकी हालौँ न पुइ।
नान धेक्या एक मन धुलाको आजि मुच्चो बढ्यो पुइ, आज दुई रोटा पकाउनु पड्यो ब।
हजुर, हजुर।
लौ पुइ झलकजी, कार्यक्रममा आया भौतै खुसी लाग्यो रे कोसेलो पानी दिया पुइ हाँ।
ल, मुइ सुनाउनु। हे रोयाले बिलौना हुन्या न्याउ, हे न्याउली सरिका। हे इसै दिन रन्या हन कि जीवन, हे जीवन भरिका। हे इसै दिन रन्या हन कि जीवन, हे जीवन भरिका। हजुर।
झलकजी।
हजुर, हजुर।
रोयाले बिलौना हुन्छ धेक्या।
हजुर, हजुर।
बहुत बहुत धन्यवाद छ, भौतै निको गीत सुणाइदिया पुइ। अब आउना दिनमा आस्या, छुट्टिन पुइ हाँ आजकी लेखा।
लौ पुइ नमस्कार।
लौ पुइ नमस्कार। आइरैथ्या झलकजी कुरुडखानी जोड्यो रे निका देउडा गीत सुणाइबर उन लगै निका संग्यौ। तमले पठाएका देउडा गीत लगै हम वाचन गद्द्यौँ धेक्या, बहुत जनाका देउडा गीत छन्। वीरेन्द्र भट्ट बिरुजीले देउडा गीत लेखिराइछ, बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 कनिनाका संगी हुन्। नयाँ वर्षको शुभकामना विशेष देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ वीरेन्द्र भट्ट बिरुजीलाई। झान लाग्यो चैतको महिना, आयो नयाँ वर्ष, नरेश रे दीपक दाइका खुबै होइजाऊ हर्ष। उच्च हौ मनोबल, स्वच्छ हौ भावना, सफलताको शिखर चुमन पूरा हुन् चाहना। दुबो झै मौलाइरहनु, फूल झै फुल्नु, सुख शान्तिको कामना छ, दुःख पीडा भुल्नु। हिराको महल होइजाऊ, सुनको गाँस होइजाऊ, दुःख पीडाको नाश होइजाऊ, सुखको बास होइजाऊ। काफल खानु चैत वैशाख, विषुकी संक्रान्ति, जनताकी ल्या सुख होइजाऊ, देशमा आइजाऊ शान्ति। सुख शान्ति मिलिजाऊ 79 सालमा, युवालाई रोजगारी मिलौ आफ्ना नेपालमा। आइपुग्यो 79 पन 78की चलाइ, दसौँला दुई हात जोडी स्वागत गर्या तमलाई। सेलपुरी बटुका भात विस्पतिकी बलाइ, देवर बौजी हाँसो टट्टा सिन्नो पानी लगाई। सुख शान्ति नयाँ साल सबै भरि लियै, गोठ पाण देश परदेश थिति मिति दियै। सबैका ओठमा हाँसो, मनमा छायै हर्ष, जोस रे उमङ्ग बोकी आयो नयाँ वर्ष। मनले आँटेको पुगौ, जोस जागर आइजाऊ, गाैण्याभेट कार्यक्रम फलिजाऊ फुलिजाऊ। लक्ष्मण बिष्ट, अर्जुन मल्ल, शुभकामना बिरुवा सर, नयाँ वर्षमा सबैलाई आइजाऊ जोस जागर। पार्वती टुकुरिया, धर्मेन्द्र मल्ल, सैलोडा ललित, नयाँ वर्षमा गाैण्याभेट होइजाऊ फलित। नयाँ वर्ष मनाउनु पड्यो चामल जतरा पिसी, पार्वती दिदी, ऋतु ओझा, दाइ लक्ष्मण बिसी। नयाँ वर्षमा सुख आइजाऊ एक आपसमा बण्या, बढी है बढी श्रोतानलाई खैँचै मेरा गौण्या। जोत्ती मिन्जा मेरा बल्ल जन तोड्या सैला, निका निका रचना आइजाउन गाैण्याभेटका दैला। बधाई दिनौ शुभकामना नयाँ साल वर्षको, दिन बिताउनु सबैका हजुर खुसी रे हर्षको। आपत विपत दुर्घटना हमबठे हटिजाउन, आफ्नै देश रोजगारीका कदम बढिजाउन। व्यापार खेती विकास बढौ हमरा देशमी, नेपालले बस्नु होइजाऊ आफ्नै भेषमी।
नयाँ सालमा हमरा देश जन हौ क्रान्ति, कोरोना हटिजाऊ हमरा देशमा सुख होइजाऊ शान्ति। सबैका पूरा हुन् इच्छा, इच्छा रे चाहना, नयाँ वर्ष 79 को छ शुभकामना, नयाँ वर्ष 79 को छ शुभकामना। बहुत बहुत धन्यवाद छ वीरेन्द्र भट्ट बिरुजीलाई, भौतै निका गीत लेखिराइथ्यो नयाँ वर्षका शुभकामना विशेष। उनले एक कुरालाई जोड्लाइथ्यो धिक्या, नयाँ वर्षका दिन देवर बाउजी सिन्नो पानी लौनान भन्ने कुरा जोड्लाइथ्यो, बहुत निको कुरा जोड्लाइथ्यो। पक्का लगै संगी हुनाइ त सुदूरपश्चिमका सबै जिल्लामा नभया लगै अधिकांश ठाउँमा इसो चलन छ कि नयाँ वर्षका दिन बिहानै नुहाइ धुवाइ गर्यो, अब लिप पोतो लै घर गइरह्यो धिक्या गर्सिका पैथर सिन्नो लगुन्या, आफ्ना पल्ली त सबैले हात हात सिन्नो लगुन्या, कतिले सिन्नो लगुन्या, उठी अब देवर बाउजी तस्याइ साली भिना मजाक जज्जैको चलन छ धिक्या, जज्जै ठट्टा हुन्छ। उनन एकअर्कालाई सिन्नो लगुन्या चलन लगै छ। अब सिन्नो लगुन्या चलन भुण्यो रे बेसरी बेदम पाडबरे सिन्नो लगाउनु उपयुक्त नाइ हो। नानबड हमरी रीति संस्कृति उस्याइ धिक्या सिन्नो लगायो भण्या वही वर्षका जति लगै पाप कर्म छन् पखालिनान भन्या एक तो लगै मान्यता छ। तै हिसाबले यही वर्षको जो नयाँ वर्ष उना छ 2079 साललाई हम स्वागत गद्दर्यौँ। पक्कै लगै हामीले 78 साललाई समीक्षा गद्दु पड्या हुन्छ, फर्कीबर हेद्दु पड्या हुन्छ। 78 सालमाइ कि क्या गद्दु सकिनो, कि क्या गद्दु नाइ सकिनो, नगद्दु सकिनाका कुरा 79 सालमाइ प्रयास गद्दु पड्यो पुरा गद्या। तस्याइ बहुत खराब बानी लगै हुने हो। तन खराब बानीलाई हमले धेक्या यही 78 सालैतिर छाडबरे नयाँ वर्षबठे नयाँ कामको सुरुवात, नयाँ बानी बेहोराको सुरुवात लगायत हमले समीक्षा गद्दु पड्या हुन्छ। हुनाइ त कोरोना कहर जब देशमा प्रवेश गर्यो, विश्व धेक्या यैले आक्रान्त बन्यो त नेपाल लगै अछुतो रहन नाइ सक्यो। हम सबै कोरोनाबठे धेक्या बहुत जोगिबरे बच्चु पड्या हुन्छ। तै हिसाबले नयाँ वर्षको उमङ्ग जोस जागरसँगै सबै सबैले नयाँ वर्षलाई आफ्ना घरलाई बसिबर निकरी मनाउनु पर्यो। अब चडक धिक्कै धिक्या तडक भडक लगै गद्दु पडन्छ भन्ने मान्यता छ बहुत जनानको। उही दिन इसो गद्दु पडन्छ, उसो गद्दु पडन्छ, यतिसम्मको यो खानु पडन्छ, यतिसम्मको यो खर्च गद्दु पडन्छ भन्ने छ। त तैमा आयो भन्ने लगै विशेष गरिबर हामीले आफ्ना घर परिवारसित बसिबरे आफूसँग जी छ आज इसरी बुझ कि घाँटी हेरिबरे हाड निल्लो भन्नान तै हिसाबले मनाउनु पर्यो। आफूसँग जी छ तसैमा सुख सन्तुष्टि खुसी होइबरे मनाउनु पर्यो धेक्या। एकअर्काको देखासेखी नाइ गद्दु पर्यो हमले। उठी चाइना कुरा गद्दा पडा, नचाइना कुरा गरिबरे बेकारमा धेक्या समय बर्बाद, धन बर्बाद, मन बर्बाद, तस्याइ हरेक कुरा हमले जोगाउनु पड्या हुन्छ। तै हिसाबले अन्तिममा के भन्नु कि नयाँ वर्ष उना छ, सबै सबैलाई शुभकामना छ। 78 सालमा पुरा नभया कुरा 79 सालमा पुरा हुनेछन्। गट्टा काम 78लाई छाडबर 79मा नयाँ कामको सुरुवात गर्दैछौ भन्ने आशा विश्वास लिनाउ। आफूसँग जी छ उसैमा सुख शान्ति हिसाबले सन्तुष्ट भइबरे मनाया भन्नाउ। तसै मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ हमरतिरबठे। उनीहरू पसल लगायत उनीहरू परिवारलाई लै धिक्या नयाँ वर्षको बहुत बहुत शुभकामना दिनाउ संग्यौँ। समय सकिगयो, बहुत कुरडीकानी गद्या मन थ्यो, समय सकिगयो धिक्या। अब भोल कार्यक्रममा आउँला भन्नाउ धिक्या। लक्ष्मणजी आउन्यान भोल कार्यक्रममा, सबै सुन्ने हो भन्ने आशा विश्वास गरिरहेछ। जतिले लै कार्यक्रम सुन्या तम सबैलाई एकमुष्ट रूपमा बहुत बहुत धन्यवाद छ। फोन गद्दे संगीलाई धन्यवाद छ, गीत पठाउने संगीलाई धन्यवाद छ। नभया गीत वाचन आउना दिनमा वाचन गर्ला भन्नौ। नयाँ वर्ष निक्करी मनाया सबै सबैलाई शुभकामना आज दिइबर एक निको देउडा गीत तमरा माझमा छाडबर पल्ला खण्डका नरेश नायकजीलाई धन्यवाद दिइबर मै दिपक राज दिर्घायुलाई छुट्टिनौ। नमस्कार।